यी हुन् रोल्पा जिल्लाका बलबीर नेपाली, झन्डै झन्डै मृत्युलाई जितेर फर्किएका। उनीसँग धेरै प्रतिभाहरू लुकेका छन्।
तिम्रो नै माया लाउँदछ साइले, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। रोल्पाली हो सान बेग्लै छ नि, अरू जस्तै गाउँछु नि म पनि।
हजुरबाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने, वाह, तँलाई यही संस्कार सिकाएकी छिन् तेरी आमाले।
समाजसेवी, गाउँलाई धेरै माया गर्ने। दाङ जिल्लाको यात्राको क्रममा उनीसँग भेट्ने मौका मिल्यो।
नमस्कार, म बुद्धि तामाङ। तपाईँ हेर्दै हुनुहुन्छ Insider Media. Like, subscribe, share जे जे गरिदिनु पर्ने हो गरिदिनु पर्यो।
स्वागत छ यहाँलाई इन्साइडर मिडियामा।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ बलबीर नेपाली, ठेगाना चाहिँ मसिना रोल्पा।
रोल्पादेखि यतिखेर चाहिँ हामी दाङमा तपाईँलाई भेटेका छौँ। यहाँ के गर्दै हुनुहुन्छ?
यहाँ म अब थोरै गीतहरू रियाज गर्ने, कहिलेकाहीँ प्र्याक्टिस गर्ने, विशेष गरी अब मिडियामा आबद्ध छु अहिले चाहिँ।
कुन चाहिँ मिडियामा आबद्ध?
मेरो वास्तविक खबर।
हजुर, जस्तो यहाँको अलिकति जीवन कहानी हेर्दाखेरि र तपाईँले गीत पनि गाउनु हुँदो रहेछ, त्यस कारणले गर्दाखेरि पनि तपाईँसँग कुरा गर्न मन लाग्यो मलाई। अलिकति विगतबाटै म थोरै कोट्याउन चाहेँ अथवा त्यहाँबाट सुरु गर्न चाहेँ। खासमा तपाईँ इन्डियामा लेबर काम पनि गर्नुभयो, जीवन सङ्घर्षको कुरा गर्दाखेरि एकदम दुःख पनि पाउनु भएको रहेछ। के के भएको थियो तपाईँको जिन्दगीमा, अलिकति बताइदिनुहोस् न।
अब म चाहिँ हाम्रो अलिकति घर परिवार आर्थिक स्थितिमा कमजोर होइन, त्यसपछि मलाई रोगले पनि च्यापेको, अलिकति शारीरिक रूपमा कमजोर होइन। त्यसमा अब मृगौला पीडित भइसकेपछि भारतमा गएर आफै कमाएर चाहिँ उपचार गरेको हो।
के भएको थियो खासमा तपाईँलाई?
त्यही मृगौला सम्बन्धी अब मृगौला फेल भनेको थियो होइन नेपालमा डाक्टरले। अनि त्यसपछि इन्डिया गएर राम्रोसँग चेकअप गरेपछि अब फेल चाहिँ भएको होइन, अब फेल हुने स्थितिमा चाहिँ छ, अब पहिले नै अब केयर गर्नुपर्छ भन्ने हिसाबले मैले त्यहाँ गएर एकदमै कमाएर आफै उपचार गरेँ, त्यही नै हो।
पारिवारिक समस्या, आर्थिक समस्या रहेछ तपाईँको परिवारमा। कति खर्च लाग्यो तपाईँलाई यो जस्तो मृगौलालाई मतलब चेन्ज त गर्नु परेन, उपचार चाहिँ गर्नुभयो
हजुर, अब मेरो मात्रै त 3 लाख जति लाग्यो होइन। अब घरमा चाहिँ आमा बुवाहरूले अब त्यस्तै 4 लाख जति खर्च गर्नुभयो।
भन्नाले टोटलमा चाहिँ कति भयो?
त्यस्तै लगभग 10 लाख भेट्यो।
10 लाख जति। आमा बुवाले कमाएको पैसा र तपाईँले आफूले इन्डिया गएर कमाएको पैसा जोडेर तपाईँको मृगौलाको उपचार गर्नुभयो।
हजुर हजुर एकदम।
नेपालमा चाहिँ ड्यामेज नै भएको छ भनिदिएको थियो।
हजुर, नेपालमा त त्यही नै भनेको थियो।
अहिले चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य अवस्था?
एकदमै अहिले त स्वस्थै छु म।
के काम गर्नुभयो इन्डिया गएर? 3 लाख जम्मा गर्न तपाईँलाई कति समय लाग्यो, कति सङ्घर्ष गर्नुभयो?
समय लागेन, किनकि मैले अब वृद्ध बुवा एकजना 80 वर्षको बुवा हुनुहुन्थ्यो, उहाँलाई सेवा गर्थेँ। त्यस्तो गाह्रो काम पनि थिएन, बसेरै गर्ने, उहाँहरूसँग कुराकानी गर्ने र धेरै हेल्प पनि गर्नुभयो मलाई। र हिन्दी गीतहरू पनि मैले गाउँथेँ होइन, अरिजित सिंह एकदम बेस्ट लाग्छ मलाई इन्डियामा होइन। अनि त्यसपछि जस्तो जन्मदिन पार्टीहरूमा कार्यक्रमहरूमा जाने, त्यसबाट एक्स्ट्रा पैसा दिने होइन, 2000-2500 गर्नुहुन्थ्यो र तलब एक्स्ट्रा थियो, त्यही भएर नै म कमाउन सकेँ र उपचार गरेँ।
भनेपछि तपाईँलाई त्यो बुढो वृद्धलाई सेवा गरेको आशिष लागेछ, तपाईँलाई राम्रोसँग ठिक भयो। अनि तपाईँले गीत पनि गाउनुहुन्छ यसको मतलब?
हजुर एकदमै। अब त्यस्तो एकदम त गाउँदिनँ, तर जे होस् सङ्गीतलाई माया गर्छु, भित्री मनदेखि माया गर्छु, त्यही नै हो।
कति राम्रो कुरा। खासमा त तपाईँको जीवनकै विषयमा म एकदमै हार्ट टच भयो मेरो, त्यस कारणले गर्दाखेरि कुरा गर्न मन लागेको थियो। तपाईँलाई गीत पनि आउँदो रहेछ, सुनाइहाल्नुहोस् न हाम्रो दर्शकहरूलाई तपाईँलाई आफूलाई फेभरेट लागेको गीत।
हुन्छ, मलाई नेपाली सिङ्गरमा मनपर्ने स्वरूप राज हो होइन। त्यसमा पनि अब उहाँको दुई भाइमा एकदम बेस्ट लाग्छ, सत्यराजको म गाउँछु है त। हुन्छ। मरुभूमिमा पानी खोज्ने औँसीको रातमा छाया खोज्ने, मरुभूमिमा पानी खोज्ने, औँसीको रातमा छाया खोज्ने, म त पागल हो, म त पागल हो, म त पागल हो, म त पागल हो, यो स्वार्थी दुनियाँमा चोखो माया खोज्ने, यो स्वार्थी दुनियाँमा चोखो माया खोज्ने। श्रीखण्ड भनी रोपेको थिए ऐजेरू बनी पलायो, श्रीखण्ड भनी रोपेको थिए ऐजेरू बनी पलायो, आखिरीमा मायाले पनि, आखिरीमा मायाले पनि डढेलो बनी जलायो, डढेलो बनी जलायो। अचानो सरी चोट खप्ने, खुकुरीको नै नाम जप्ने, म त पागल हो, म त पागल हो, म त पागल हो, म त पागल हो, यो स्वार्थी दुनियाँमा चोखो माया खोज्ने। धन्यवाद।
वाह, कति राम्रो गीत गाउनु रहेछ। इन्डिया छँदा तपाईँले हिन्दीमा पनि गीत गाउनुभयो र पैसा त्यसरी पनि तपाईँले जम्मा गर्न सफल हुनुभयो।
हजुर हजुर, हिन्दी गीत पनि एकदमै लोकगीत पनि आउँछ होइन, नारायण रायमाझीका, राजु परियारका गीतहरू गाउँछु प्रायः।
हजुर, एउटा आफूलाई मनपर्ने गीत दर्शकहरूको लागि।
हुन्छ, म राजु परियारको पुरानो गीत हो होइन, त्यो गाउँछु। हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सरा दिम दिम भो, माया जल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सरा दिम दिम भो, माया जल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
वाह, दोहोरी गीत पनि एकदमै राम्रो गीत, के अरे राम्रोसँग गाउन आउँदो रहेछ तपाईँले। रेकर्डिङ त गर्नुभएको छैन?
छैन छैन, रेकर्डिङ छैन।
सिङ्गर बन्न सक्ने चान्सेस चाहिँ कतिको छ? जस्तो म मनदेखि म भोलि गएर सिङ्गर बन्छु भन्ने राख्नु भएको छ कि अथवा मिडिया फिल्डमा हुनुहुँदो रहेछ, मिडियामै अगाडि बढ्ने योजना छ?
अब यस्तो हो, मेन कुरा त मिडियाकै सपोर्ट हुन्छ होइन, जुनै पनि फिल्डमा अगाडि बढ्नको लागि। र म बढ्न सक्छु जस्तो लाग्छ र मैले आफै कम्पोजहरू अब रियाजहरू होइन, आफै शब्द लेखेर कम्पोजहरू गर्ने, सङ्गीत भर्ने पनि गर्छु हल्का होइन, त्यही नै हो।
हजुर, तपाईँलाई मिमिक्री गर्न पनि आउँदो रहेछ अथवा क्यारिकेचर भन्छ, कसको आउँछ अलिकति गरिहाल्नुहोस् न।
हजुर, मलाई अब मेरी बासीबाट दुई चारवटा को आउँछ होइन, त्यसपछि भद्रगोलबाट पनि अरू आफैले बनाएका क्यारेक्टरहरू पनि छन्।
हजुर, केही चाहिँ आफैले छानेर कन्टिन्युसली गरिदिनुहोस् न, कसको आउँछ ल।
म ठिक छ, म अहिले हाँस्य टेली श्रृङ्खला भद्रगोल होइन, अर्जुन घिमिरे पाँडे, उहाँ एकदमै राम्रो लाग्छ, बेस्ट लाग्छ, त्यो नै सुनाउँछु है त।
नमस्कार नमस्कार मेरी मैनी, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ इन्साइडर मिडिया। अब खासमा आउनुपर्ने कारण चाहिँ के थियो भन्दाखेरि, अब खासमा यो भिडियो चाहिँ धेरैभन्दा धेरै नेपालीले हेर्नुहुनेछ र अब यस्तै हो, गाउँघरमा सुनाउने बस्ने मारी रमाइलो गर्ने कार्यक्रम चाहिँ नि भइराखेको छ। तपाईँले पनि मारी यो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर चाहिँ पक्कै गर्नुहुनेछ अनि सब्सक्राइब पनि हान्नुहुनेछ नि, होइन त?
यति नै छ।
सेम टु सेम गर्नु रहेछ। अर्को चाहिँ
अर्को पनि गर्नुपर्ने हो।
होइन, अरू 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 कुन कुन आउँछ भन्नुभयो नि।
अरू चाहिँ अब म खड्काजीको थोरै गर्छु है त।
नमस्कार तपाईँहरूलाई नमस्कार। अब अप्सराले छोडेदेखि अप्सराले छोडेदेखि साह्रै गीत गाउन मन लाग्छ। हेर्नु, साह्रै गीत गाउन मन लाग्छ। गीत मेरो कस्तो थियो भन्दाखेरि जुन पहिलेको गीत अहिले सम्झिँदै नसम्झिनुहोस्, पहिलेको गीत सम्झिँदै नसम्झिनुहोस्। अब अहिलेको गीत तोरी हरियो भेट्न भयो कसरी छक्कै परियो, आमामामामा साह्रै चिन्ता लाग्छ मलाई। अब अर्को अप्सरा लिएपछि बल्ल चिन्तामुक्त हुनेछु।
यति नै सर।
वाह, सेम टु सेम आउँदो रहेछ तपाईँलाई। अरू धेरै आउँछ भन्नुभयो, पछि फेरि हामीले सुनाउँछौँ। तपाईँले आफूले तयार गरेको एउटा चाहिँ सुनाउनुहोस् न, आफूले पनि के तयार गरेको छु भन्नुहुन्थ्यो नि जस्तो।
हजुर, मैले त्यो भारतमा हुँदाखेरि एउटा चन्दलाल भन्ने थियो होइन, त्यो चन्दलाल मैले आफैले राखेको नाम थियो, त्यो म छोटो सुनाउँछु।
राम्दी फुल तरने बित्तिकै कसैको याद आउँदिन फिटिक्कै, दुनियाँले जे जे भनुन् मलाई के को बाल, मेरो नाम हो चन्दलाल। अब के गर्नु गाउँघरमै बसेर यस्तै सङ्घर्ष गरिरहन्छु। अब मैले एउटा गीत पनि लेखेको थिएँ, बुढीले छोडेर गइहाली मलाई के को बाल, मेरो नाम हो चन्दलाल।
यति नै।
वाह, कस्तो खतरा बनाउनु भएको रहेछ एकदमै। यो चाहिँ तपाईँको आफूले तयार गरेको
आफ्नै लयमा त्यो हजुर हजुर,
क्यारेक्टर पनि आफै तयार गर्नु। एकदमै राम्रो। तपाईँको जीवनमा धेरै उतार चढाव आएको रहेछ, झन्डै झन्डै मृत्युको मुखमा पुग्नु भएको रहेछ। सुधार भएर यसरी हामी कुरा गर्न पाउँदा एकदमै खुसी भयौँ। गीत पनि गाउन आउँदो रहेछ। भविष्यमा तपाईँको जीवन एकदमै उज्जवल होस् है, हाम्रो त यो कामना छ। स्वस्थ हुनुभएछ, सबैभन्दा ठुलो कुरो यो नै रह्यो। अब जस्तो यसभन्दा अगाडि पनि तपाईँका केही कुराकानीहरू पनि देखेका थियौँ हामीले। पक्कै पनि तपाईँलाई दर्शकहरूले अलिअलि त देख्नु भएको छ होला, तर तमाम जति पनि दर्शकहरूले देख्नु भएको छ होइन, के भन्नुहुन्छ आफ्ना प्रिय दर्शकहरूलाई?
म सबैलाई सम्झिरहेको छु होइन, मेहनत पनि गरिरहेको छु र विशेष गरी आफ्नो लागि भन्दा पनि अरूको लागि सोच्ने बानी परेको छु आजभोलि होइन। किनकि आफैमा सङ्घर्ष त गर्थेँ नै, तर मभन्दा दुखीहरू पनि अझ धेरै हुनुहुन्छ भन्ने हिसाबले अरूको कथाहरूलाई, अरूको प्रतिभालाई लिने उद्देश्यले लागिरहेको छु। त्यही नै
केही समाजसेवा गर्ने उद्देश्यले पनि लाग्नु भएको छ।
हजुर हजुर
हजुर, हामी अन्त्यमा आएका छौँ। गीत एकदमै राम्रो गाउन आउनु रहेछ। अन्त्यमा दर्शकहरूलाई एउटा गीत सुनाइदिनुहोस् र हामी यो भिडियोबाट ओझेल पर्नेछौँ।
हुन्छ, धेरै गीतहरू छन् होइन। अब नारायण रायमाझीको पनि एकदम मनपर्छ, क्लासिकल गीतहरू पनि गाउँछु म। एउटा अङ्कित नेउपाने दाइ जो एकदमै राम्रो गाउनुहुन्छ, केही समय अगाडि मोबाइलको क्यामेरामा एकदमै हिट थियो गीत, त्योभन्दा अगाडिको गीत कति माया गर्छ उसले, त्यो गाउँछु। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो, कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो, उसको दिलमा डेरा सरी, उसको दिलमा डेरा सरी मेरो दिल जलाई छोड्यो। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो। ओहो दस सा रे रे ग ग प ग रे ग रे सा ध, दस सा रे रे ग ग रे सा प ग रे सा, दस सा रे रे ग ग प ग रे ग रे सा ध, दस सा रे रे ग ग रे सा प ग रे सा। तिम्रो दिलको एक छेउमा फुल्छु भन्दा पनि, तिम्रो दिलको एक छेउमा फुल्छु भन्दा पनि, तिम्रो दिलको एक छेउमा फुल्छु भन्दा पनि, तिमी भए संसार सारा भुल्छु भन्दा पनि, भुल्छु भन्दा पनि।
यता मलाई जम उता तिमी जम्न थाल्यौ, यता मलाई गलाई छोड्यौ, उसको दिलमा डेरा सरी, उसको दिलमा डेरा सरी मेरो दिल जलाई छोड्यो। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो।